प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ सिन्धुलीको स्थापना आर्थिक वर्ष 2073-74 मा जुनार जोनको रूपमा भएको थियो। पछि 2074 सालमा यो जुनार सुपर जोनमा रूपान्तरित भएको हो। जुनार सुपर जोनको कार्यक्षेत्र सिन्धुलीको गोलन्जोर गाउँपालिकाको 1 देखि 6 नम्बर वडाहरू, कमलामाई नगरपालिकाको 3, सुनकोशी गाउँपालिकाको 7 र तीनपाटन गाउँपालिकाको 7 रहेको छ।
खास गरी आज प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्य एकाइ हामी सिन्धुली भन्छौँ र जुनार सुपर जोनभित्र हामी यो चाहिँ कमलामाईको एउटा वडा, त्यसपछि गएर सुनकोशीको एउटा वडा अनि यो गोलन्जरको 6 वटा गरेर 8 वटा वडाहरूमा हाम्रो कार्यक्रम सञ्चालन छ।
जुनार जोन स्थापना कालमा 640 हेक्टरमा रहेको जुनार खेती अहिले 1067 हेक्टरमा फैलिएको छ। सिन्धुली जिल्लाको जुनार क्षेत्र विस्तारमा परियोजना कार्यान्वयन एकाइ सिन्धुलीको महत्वपूर्ण योगदान रहेको छ। मुख्य गरी सिन्धुली जिल्लाको तीनकन्या, रतनचुरा, नाकाजोली, हैबार आदि क्षेत्रमा जुनारको व्यावसायिक खेती भइरहेको छ। जुनार खेती प्रवर्धनको खातिर परियोजना कार्यान्वयन एकाइ सिन्धुलीले नर्सरी पूर्वाधार निर्माण, साना सिंचाई पूर्वाधार निर्माण, प्रशोधन पूर्वाधार निर्माण, कोल्ड रुम निर्माण, मेसिनरी तथा औजार वितरण, बगैँचा व्यवस्थापन र क्षेत्र विस्तारका लागि बेर्ना तथा खाडल खन्न अनुदान दिँदै आइरहेको छ।
गोलन्जोर गाउँपालिका वडा नम्बर 2 मा जुन चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत चाहिँ जुनार कृषकहरूलाई अमिलो जातका जुन जुनार सुन्तला कागतीहरू जातका चाहिँ उत्पादनहरूलाई यो सपोर्ट गर्ने कार्यक्रम भइरहेछ। जस अन्तर्गत चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र गोलन्जोर गाउँपालिका साझेदारीमा कृषकहरूलाई चाहिँ त्यस पहिला पहिलाको भन्दा अहिले चाहिँ नयाँ नयाँ सिपमूलक तालिमहरू दिने, त्यो बोट बिरुवाको बारेमा चाहिँ नि त्यसलाई कसरी चाहिँ हुर्काउने, कसरी कुन खालका बिरुवाहरू चाहिँ रोप्ने देखि लिएर चाहिँ कस्ता खालका चाहिँ कुन खालको चाहिँ फललाई कस्तो अवस्था भएपछि टिप्ने भन्ने कुराको चाहिँ तालिमहरू दिने, प्रशस्त मात्रामा कृषकहरूलाई ज्ञान बाँड्ने कार्यक्रम भइरहेको छ। र विषादीहरू पनि कुन खालको विषादी प्रयोग गर्न योग्य छ छैन ती कुराहरूको एकदम चाहिँ कृषकलाई उहाँहरूले चाहिँ तालिम दिएर प्रत्यक्ष चाहिँ त्यो एउटा तालिम प्राप्त चाहिँ व्यक्तिहरू मार्फत विषादीहरू छिट्ने कार्यक्रम पनि गर्नुभएको छ। जसले गर्दा चाहिँ गोलन्जोर 2 पनि धेरै कृषकहरू तपाईँको मलाई लाग्छ 80-90 घर कृषकहरू चाहिँ जुनार सुन्तलासँग आबद्ध हुनुहुन्छ। हाम्रोबाट चाहिँ तपाईँको राम्रो जुनार सुन्तला चाहिँ बिक्री वितरण भइरहेको छ। यसले चाहिँ अहिले लगभग तपाईँको 100 घरधुरीलाई चाहिँ आत्मनिर्भर हुने खालको अवस्थामा लगेको छ र अझै धेरै कृषकहरू यो विषयमा जुनार सुन्तला खेतीमा जोडिरहनु भएको छ।
अनुदानको कार्यक्रमहरूमा कृषक तथा समूह सहकारीहरूको पनि लागत साझेदारी रहने गरी न्यूनतम 50% अनुदान यस एकाइले प्रदान गर्दै आइरहेको छ। अनुकरणीय कार्य अन्तर्गत यस एकाइले जुनारको फल कुहाउने औंसा नियन्त्रणका लागि अभियानमूलक क्षेत्रगत किरा नियन्त्रण कार्यक्रम निरन्तर रूपमा गर्दै आइरहेको छ। यस कार्यक्रमका लागि यस एकाइले विभिन्न सरोकारवालाहरूसँग समन्वय गरी वैशाखको दोस्रो हप्तादेखि असार मसान्तसम्म 10-12 पटक साप्ताहिक रूपमा प्रोटिन बेड छर्ने गरेको छ।
जुनारमा लागेका रोग किराहरूलाई निराकरण गर्नका लागि ब्याक्टोसेरामिनाक्स जस्ता किराहरू जुन जुनारको फलमा औँसा बनाउने र त्यो औँसा किराहरूलाई नियन्त्रण गर्नको लागि पनि प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाले विभिन्न समयमा रिसर्चहरू र किसानहरूसँग अन्तर्क्रिया गर्ने, सहकारीहरूसँग चाहिँ छलफल गरेर त्यसको कन्ट्रोल विधिहरू र त्यसलाई कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि टेक्निकल पार्टको रूपमा गरिरहेको छ।
यसका लागि यस एकाइले स्प्रेकर्ताहरूको छनौट गरी प्रोटिन बेड छर्न आवश्यक प्राविधिक ज्ञान साथै प्रोटिन बेड छर्दा प्रयोग हुने सुरक्षा सामग्रीहरू पनि स्प्रेकर्ताहरूलाई उपलब्ध गराएको छ। विभिन्न संस्था तथा कार्यालयबाट समन्वय गरी प्राप्त प्रोटिन बेडका साथै यस एकाइले 50% अनुदानको प्रोटिन बेड स्प्रेकर्ताहरूलाई प्रदान गरी सबै कृषकहरूको बगैँचामा एकैसाथ एकै दिन अभियानको रूपमा प्रोटिन बेड छर्नका लागि यस एकाइले समन्वय गर्ने गरेको छ। फलस्वरूप आर्थिक वर्ष 2074-75मा 56.7% रहेको फल कुहाउने औंसा किराको क्षति आर्थिक वर्ष 2081-82मा आउँदा 0.83%मा झरेको छ। जुनारको मुख्य बजारको रूपमा स्थानीय स्तरमा बीपी राजमार्ग आसपासका खनिया खर्क, सोला भन्ज्याङ, सेल्फी डाँडा, चियाबारी, सिन्धुली माडी, खुरकोट जस्ता बजारहरू रहेका छन्। उक्त बजारहरूमा स्थानीय तथा बीपी राजमार्गमा यात्रा गर्ने यात्रीहरूले जुनार तथा जुनारबाट प्रशोधित वस्तुहरू किन्ने गरेका छन्।
सिन्धुलीगढीको जुनार सुन्तला चाहिँ धेरै फेमस छ र यो जुनार सुन्तला चाहिँ तीन कन्यापट्टिबाट आउने हो। जुनार सिन्धुली जिल्ला चाहिँ जुनार क्षेत्र भनेर पनि चिनिन्छ।
तर धेरै यो काठमाडौँतिर जानेले धेरै जसो जुनार लान्छ र पूर्वतिर जानेले धेरै जस्तो सुन्तला लान्छ। त्यसै हो हाम्रो व्यापार सहायक भनेको यही हो। बिहान उठेदेखि बेलुकासम्म हाम्रो यही हो।
जुनारको ताजा फल र प्रशोधित वस्तुहरू जस्तै जुनारको जुस, जुनारको जाम, क्यान्डी आदि यात्रीहरूले सिन्धुलीको कोसेलीको रूपमा लाने गरेका छन्। जिल्ला बाहिर मुख्य गरी काठमाडौँ, जनकपुर र बर्दिवासमा जुनारको फल बिक्री हुने गरेको छ।